जहाँ भयो नि तपाईँ आइदिनु, काहीँ बच्नु भयो नि, बच्नु दिएन नि।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। 2 महिना अगाडिदेखि सम्पर्कविहीन आफ्नो श्रीमान, कलकत्ताबाट सम्पर्कविहीन श्रीमान खोज्न अहिले उहाँ आदरणीय दिदी मलाई भेट्न भरतपुर 24 कोटी आइपुग्नु भएको छ। श्रीमान हराएर अत्यन्तै चिन्तामा उहाँ लगायत उहाँको परिवार हुनुहुन्छ। नमस्कार, हजुरको नाम,
अनि मेरो नाम गीता लामिछाने, गोर्खा जिल्ला, तान्द्राङ गाविस 2 पालिका 2 अनि भीमसेन गाउँपालिका।
कहाँदेखि आइपुग्नु भयो? हजुरको श्रीमानको नाम, कति वर्षको हुनुहुन्थ्यो?
पितमार लामिछाने। 24 साल भनेपछि 46 56 वर्ष हुनुभयो।
46।
अनि दसैँमा आउनुभयो, दसैँमा आएर नजानु बुवा भनेर, हजुर दसैँ आउनुभयो नजानु बुवा भन्ने सबै भुराहरूले, 5वटा छोरी एउटा छोरा हो।
यही गएको दसैँ
अनि बाबुलाई 12 पास गराउँछु भनेर जानुभयो। अहिले 2 महिना पत्तै छैन। अनि शुक्रबार कन्ट्याक्टमा आउनुभएको थियो। अनि घरै आउनु भने मैले, होइन म जसरी नि मेरो बाबुलाई 12 पास गराउँछु भनेर फोन काट्नुभयो। त्यहाँबाट फोन ल्याइदिए साउलाई भने, नेपाली नै हो साउ, साथी पनि नेपाली नै हो, बुढो मान्छे 100 किलो बोरा बोक्न सक्नुहुन्न, आउनु घर जसो जसो गरेर बाबु पढाउँछन् दिदीहरूले, हामी यहाँ घर आऊ नि भनेको थिएँ। अनि उहाँले फोन काट्नुभयो। त्यहाँबाट छैन, कन्ट्याक्टमै हुनु भएन। फोन नि त्यहीँ छ अरे, चस्मा त्यहीँ छ अरे, लाएको प्यान्ट त्यहीँ छ अरे, एउटा हाफ कट्टु र एउटा सर्ट मात्रै छैन, अरू सबै त्यहीँ छ। अनि साथीलाई भन्यो संसार बाह्रबाट गएको भन्छ। अनि सिसी क्यामेराहरू ज्वाइँहरू हेर्नु जानुभयो, सिसी क्यामेराहरू डिलिट भयो भन्छन् रे, केही पनि देखाएनन् रे, सबै गलत उहाँको देखाइदिए रे। म त्यस्तो अहिलेसम्म उहाँले कसैलाई केही गल्ती गर्नुहुन्न, बरु आफू खानुहुन्न अर्कालाई खुवाउनुहुन्छ, अर्काको दुःख देख्न सक्नुहुन्न। 5वटा नानीहरूलाई 12 पास गराउनु भयो। अब बाबुलाई पनि म 12 पास गराउँछु। अनि 5-5 लाख रुपियाँ हाम्रो नाममा राख्ने, अनि कसैसँग नि हात थाप्नु पर्दैन, अनि आएर बस्ने भनेर 100 किलो फलम बोक्न जानुभएको हो। त्यहीँबाट गायब भयो मेरो श्रीमान। तैपनि कसैले मार भने ठाउँ लर बच्चा खाकी भनेर खोज्न आएको, बाउलाई आएर कसैलाई लैदिए भन्छु, कोही पनि मान्दैन। अनि आज चाहिँ जान्छु भरतपुरमा, म सक्छु भनेर आज निक्लिएर म आएको। काहीँ हुनुभयो भने अहिले छवटा छोरछोरी समेट्न सकिनँ, रकरै गर्छन् विदेशमा भुरा रकरै अचम्मै रुन्छन्, मेसिनमा हात हाल्छन् कि भन्दा डर भयो। जहाँ भयो नि तपाईँ आइदिनु, काहीँ बच्नु भयो नि, बच्नु दिएन नि। मलाई चाहिँ आँट उठ्दै आयो। भुरालाई चाहिँ मैले बुवाले फोन गरिरहन् नआत्तिया भनेको छु जापानमा भए छोरीहरूलाई, नआत्तिया बुवाले फोन गरिरहनु भएको मलाई, काहीँ कतै जाहिर खान जानुभयो अरे बुवा भनेको छु मैले भुरा भुलाउनको लागि, उनीहरूले मेसिनमा हात हाल्छन् कि भनेर। अब छोरीहरूले गर्छन्, जहाँ भयो नि तपाईँ सार सुहाउँदो भए तपाईँ आइदिनु। अब बाबुलाई दुःख सुख गरेर दिदीहरूले पढाउँछन्, बाबु नि 12 पास गरेपछि भाँडा माझेर खान्छु, मेरो बुवा आइदिनु भनेर रह। त्यसको दिमागमा असर पर्छ कि जस्तो भयो। तपाईँ जहाँ भए नि सार सुहाउँदो छ भने घर आइदिनु। छवटा छोरछोरीको आँसु थाम्न सकिनँ मैले, म चाहिँ यहीँ मात्रै हो, मलाई आँसु झारे मैले छोराछोरीलाई पर जस्तो भएर सम्झाएको छु। आज बाबु आउँछु भनेको थियो, म सक्दिनँ ल्याउन भनेर म एक्लै आएको। बाबुले नि गर्छ, तपाईँ नआत्तिकन काहीँ गएर नि म गर्छु भनेर बस्नुभयो नि भुरा आत्तिए, तपाईँ आइदिनु। नम्बर मुख चढेको थिएन, तैपनि काहीँ गएर जाहिर खानु भए भए तपाईँ घरै आउनु सक्नुहुन्छ। 40 वर्ष भयो त्यो कलकत्ता गएर बसे, हजुर 7 वर्ष 8 वर्ष भयो त्यहाँ, सबै त्यहीँ चस्मा धरी त्यहीँ छ।
त्यहीँ काम गर्नुहुन्थ्यो पहिल्यैदेखि। अहिले त्यहाँ मोबाइलहरू सबै छोडेर हिँड्नुभयो। यस्तो बिरामी त केही हुनुहुन्न मानसिक रूपमा त्यस्तो अहिले केही त्यस्तो कसैसँग त्यहाँ नराम्रो भयो भन्ने केही छ र?
अहिलेसम्म केही छैन बाबु। अब साथीलाई नै थाहा छ, साथीलाई नै थाहा छ।
कसैले त्यस्तो
साथीले यहाँ चाहिँ रिस गर्दो रहेछ, मेरो नजिकैको छिमेकी हो, मलाई थाहा भएन, थाहा भए भए म पठाउँथिनँ। अहिले सबैजनाले हराएपछि भन्छन् उसले रिस गर्थ्यो नपठा हुन्थ्यो भन्छन्। पहिला थाहा भएको भए म पठाउँदैन थिएँ, मलाई थाहा भएन, अनार्थ भएँ म। अनि म भान्जी म गर्छु, नआत्त्यौ नपिर्यौ भन्नुहुन्थ्यो जहिले नि। अनि फोन लागेन किन हो त मामा भने मैले, होला मैले मामा भन्थेँ, उहाँले मलाई भान्जी भन्नुहुन्थ्यो साथी।
साहु पनि मेरो यतैको हो, लिएर जानुभयो फोन गरेर। म छँदैछु नि, तपाईँ किन चिन्ता अरे भने, भो बुढो मान्छे अब 100 किलो बुरा बोक्न सक्नुहुन्न भो, छोरीहरूले पढाउँछन् बाबुलाई, हामी यहीँ बस्छौँ भने। अब 4 महिना ससुरी जाम भन्यो उसले, साहुले। अनि 4 महिनाको लागि भनेर मैले असारसम्मलाई बिदा दिएको। आज 14 गते लिएर गएको हो कार्तिकको, 2 गते मङ्सिरमा हरायो भनेर आइतबार खबर दियो। शुक्रबार मसँग बात भयो, राम्रै भए, त्यस्तो खाने पिउने केही गर्नु भएन उहाँले। अब पछि खा भए भगवान् जान्दछ, उनीहरू नै जान्दछ, म जान्दिनँ। अनि त्यहाँबाट फोन उठेन। अनि साथीलाई गरेँ, किन फोन उठेन त हाम्रो भने, साथी कहाँ जानुभयो भने, साथीको नम्बर दिनुहोस् मलाई भने, त्यहाँबाट छैन भन्यो। त्यहाँबाट भोलिपल्ट जहिले आउनुहुन्छ तहिले फोन लगाइदिनु र घर पठाइदिनु, गाडी भाडा दिएर घर पठाइदिनु, किन मन बिग्रियो उहाँको, के भयो, तपाईँहरूसँग झगडा भयो भने। मैले भएन, उहाँले अलिकति खानुभएछ बढी, अनि त्यही भएर मैले यसो सम्झाएको थिएँ। अनि रिसाउनु भयो भन्यो, भयो ल भयो, त्यसो भए घर पठाइदिनु, तुरुन्त घर पठाइदिनु भने, झोलासोला खोसेँ भन्यो साथीले। अनि झोला खोसेपछि मैले बुझेँ झगडा भयो भन्ने बुझेँ, बुढो मान्छे काम गर्न सक्नु भएन होला, अब घरै पठाइदिनु मामा भने। मैले अर्थ भनिनँ। अनि साहुलाई खोजेँ, नेपाल आएको थियो साहुको, मैले भेटाइनँ, त्यति फोन चलाउन जान्दैन थिएँ। अनि त्यहाँबाट एक्कासी उसले त मलाई त आइतबार गएर त तपाईँ मान्छे यस्तो हराएछ, म छोरीहरूलाई खबर दिन्छु भन्यो। मेरो छोरीहरू हार्ट एट्याक हुन्छ भो नभन्नु, म भन्छु बिस्तार भने। अनि
त्यहाँ बुझ्नुभयो अनि त्यो उहाँ काम गर्ने ठाउँमा सबैलाई सोध्नुभयो के नाम रे उहाँको?
सबै ज्वाइँहरू पितम्बर लामिछाने।
पिताम्बर लामिछाने। पिताम्बर लामिछाने बुवा सम्पर्कविहीन हुनुहुन्छ। परिवार अहिले अत्यन्तै चिन्तामा हुनुहुन्छ। छोराछोरीहरू सबै बुवाको पर्खाइमा हुनुहुन्छ। छोरीहरूको पनि राम्रो छ दुःख सङ्घर्ष गरेर यिनै दुईटा आमा, महान आमा बुवाहरूले आज यो स्थानसम्म पुर्याउनु भएको छ। छोरा पनि अहिले पढ्दै हुनुहुन्छ। आज एउटा परिवारमा अब खुसी ल्याउने बेलामा, अब रमाएर छोराछोरीको प्रगति देख्ने बेलामा एकाएक आफ्नो श्रीमान सम्पर्कविहीन हुँदा उहाँ भक्कानिनु भएको छ। छोराछोरीका अगाडि रुन सक्नुहुन्न, आफूलाई सम्हाल्नुहुन्छ, आफूलाई कम आफू रोइदिनु, बच्चालाई गाह्रो होला है भनेर बच्चाको लागि चाहिँ आफू सम्हालिनुहुन्छ, तर आफू कहाँ गएर रुने थाहा छैन, आफ्नो मन भक्कानिएको छ। यदि उहाँलाई कहीँ कतै हजुरहरूले देख्नु भएको छ भने हाम्रो नम्बर 9801564807, 9801564808, 9855054341, 9855051341मा फोन गर्न आग्रह गर्छु। जुन आशा अपेक्षा बोकेर गोर्खादेखि उहाँ मलाई भेट्न भरतपुर 24 कोटी हाम्रो अफिसमा आउनु भएको छ, उहाँको जुन आशा अपेक्षा छ त्यो पुरा गर्न सकौँ। कलकत्तामा यदि अन्य इन्डियाका कुनै ठाउँमा यदि उहाँलाई देख्नुभयो भने तत्काल खबर गरिदिनु होला, म प्रयास गर्छु। नआत्तिनु होला, आफूलाई कमजोर नबनाउनुहोस् है, मैले सक्दो प्रयास गर्छु।